So hello guys, welcome back to my new day new vlog. So guys, आजको न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ भनेको है कहाँ आइपुगेँ यार गाइजहरू। म है सम्धीहरू साथीहरू सबैजना उतापट्टि छ, म चाहिँ यसो पछाडि घुम्दै घुम्दै आएको, यहाँ रोड देखेँ क्या है। अनि च्यानलमा भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ माैरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लग भन्दा पनि सबै भ्लगहरू आउँछ साथीभाइहरू, सबैलाई माया र सपोर्ट चाहिँ गर्नु पऱ्यो है। म चाहिँ यो अहिले टक्कै भन्नुपर्दा चाहिँ पोर्ट लुइसमा छु। सो साथीहरू लुक एट that है। यो यहाँ अस्ति जुन जेनजीको त्यो उयो पनि भएको थियो, कार्यक्रम भएको थियो, यहाँ पर चर्च हो है, त्यो चर्च पछाडिको बाटो हो यो चाहिँ है। अनि म चाहिँ यो कस्तो नजारा देख्दो रहेछ त यहाँबाट भन्दै आएको क्या साथीभाइहरू, हेर्नु न ल है। यहाँनिर के हो बिल्डिङ सिल्डिङ पुरानो के के रहेछ है। ल हेर्नु यहाँबाट देख्ने, यहाँबाट भन्दा धेरै बवाल त साथीहरू उपरबाट देख्छ क्या है। आज यसो हिजो र आज छुट्टी थियो होइन, अब आज अन्तिम दिन होइन। हिजो होइन के भन्छ ब्लु बे किन ब्लु बेतिर कता चाहिँ उता गइएको थियो, त्यता अलिक ठिक लागेन क्या, भिडियो सिडियो पनि बनाइएन, राम्रो लागेन मलाई चाहिँ होइन। सो अनि आज अब पोर्ट लुइस त अभियसली नै राम्रै छ साथीभाइहरू। अलिकति न हाइटबाट मैले पोर्ट लुइसलाई कहिले पनि निहालेर हेरेको थिइनँ क्या साथीभाइहरू है। आज हाइटमा छु होइन। सो ऊ बाहिरको त्यो पुरानो बिल्डिङमा जाने सोच थियो, त्यहाँ जानुलाई अलिकति टाइमले पनि नभ्याउला जस्तो गरेर अर्कोचोटि अवश्य आइन्छ साथीभाइहरू। तर यो चर्चबाट पनि होइन, चर्च त धेरैजना आउनुभएको होला, नेपाल दाजुभाइलाई अवश्यली थाहा होला होइन। म पनि यहाँ चर्चमा आएको छु। म चाहिँ यो पछाडि आएको क्या, अनि पछाडि आएको भ्लग बनाउनु मन लाग्यो खासमा। आज मलाई भ्लग बनाउने अलिकति जाँगरै चलिरहेको थिएन क्या घामले अब होइन। अनि यस्तो बाटो देखेपछि मलाई चाहिँ यस्तै मनपर्छ क्या, फेरि जङ्गलमा होइन, एकान्त सुनसान होइन। अब गाउँमा हुर्केको मान्छे हो नि त साथीभाइहरू होइन, त्यति साह्रो सहर बजार अलिकति हुन्छ नि ढाइँढाइ ढुली मलाई ठिक लाग्दैन क्या होइन। तर पनि गाउँको वातावरण, गाउँको नेचुरल होइन, गाउँको नेचुरल ब्युटी चाहिँ ओहो my God है, ओ my God नै हुन्छ। त्यही माथि झन् माैरिसस त नेपाल जस्तै नै हो साथीभाइहरू है। तपाईँहरूलाई म कति भन्नु र बयान गरेर ठाउँै छैन। यो चाहिँ हाम्रो क्यापिटल सिटी अफ माैरिसस हो साथीभाइहरू, यो चाहिँ है capital city of Mauritius Port Louis भन्छ। हाम्रो क्यापिटल सिटी अफ काठमाडौँ भने जस्तै यो पनि क्यापिटल सिटी अफ माैरिसस हो। यहाँ मोरिससको राजधानी पोर्ट लुइस हो साथीभाइहरू है। हाम्रो काठमाडौँ जस्तो जस्तै छ, तर काठमाडौँ चाहिँ चारैतिर डाँडाले ढाकेको छ है। यो चाहिँ तिनतिरै डाँडाले ढाकेको छ, एकतिर चाहिँ समुद्र छ क्या साथीभाइहरू है। सो देखिराख्नुहुन्छ यो। अनि यो सिरिज क्या साथीभाइहरू है, कतिजनालाई थाहा छ थाहा छैन है, यो सिरिज हो है। टक्कै साथीभाइहरू है, यो चाहिँ चर्चको पछाडि हो टक्कै होइन, देख्न सक्नुहुन्छ। म चाहिँ अलि तपाईँहरूलाई भनिहालेँ साथीभाइहरू है, लुक एट that है, चारैतिर डाँडाले ढाकेको छ है। ऊ परसम्म डाँडा है, यता यसको पनि परसम्म डाँडा छ, यता चाहिँ समुद्र छ क्या। अनि हाम्रो काठमाडौँ जस्तै छ क्या यहाँको राजधानी झन् झनै है। सिरिज क्या साथीभाइहरू, यो चाहिँ अघि मैले देखाएको थिइनँ सबैलाई पिपलको बोटहरू सबै यो सिरिज होइन, हाम्रो चाहिँ टाटा सिरिज भन्छ। खानु मिल्छ, मैले अघि नै खाएँ है। चाम्रो चाहिँ चाम्रो हुन्छ, तर पनि लास्टै मिठो लाग्छ मलाई चाहिँ सिरिज है। हाम्रो गाउँतिर टनक्कै पाउँछ, मैले चाहिँ खाइराखेकै हुन्छु। यहाँ पनि अब कतिलाई थाहा छ थाहा छैन है, I don't know गाइजहरू। पिपलको रुख देख्न सक्नुहुन्छ है, यहाँनिर छ क्या साथीभाइहरू, हाम्रो नेपाल दाजुभाइहरू यहाँनिर पनि छ, सबैजना यहाँनिर हुनुहुन्छ है। यहाँदेखि देख्छ क्या यस्तो दामी नजारा देख्छ नि है। ल हेर्नु यस्तो बवाल, यहाँ धेरैजना नेपाल दाजुभाइहरू हुनुहुन्छ होइन। यहाँदेखि हो सबैभन्दा दामी ब्युटिफुल नजारा देख्ने भनेको। यो चर्चमा चाहिँ जान पाइँदैन होला, लक लगाएको रहेछ। यो चर्चमा लक लगाएको हो सम्धि, ओ सम्धि, यो चर्चमा लक लगाएको हो। ल ठिक छ, यहाँसम्म त जानु पायो होला नि त, लक लगेर आएछ है। ल पोर्ट लुइसको नजारा जस्तो दामी छ। मलाई अघिसम्म भिडियो बनाउनु मन लागेको थियो नि, यहाँ पछाडि गएपछि भ्लग बनाउनु मन लाग्यो क्या। यहाँ पछाडि त म त पल्लो छेउसम्म पुगेर आएँ त। ए यो त निकै लामो रहेछ नि त बाटो, ऊ परसम्म पुगेर आएको। अँ ल यहाँदेखि देख्ने नजारा त्यस्तो छ है। सो देख्न सक्नुहुन्छ एकदम बवाल। ए चारैतिर डाँडाले घेरेको क्यापिटल सिटी अफ माैरिसस। यसको फ्रन्ट साइड चाहिँ अलिकति यहाँदेखि चाहिँ अलिकति कस्तो कस्तो देख्दो रहेछ। यहाँ माथि मूर्ति छ, स्ट्याचु छ है। सो लुक एट that है, ओ my God बवाल क्या, लास्टै दामी यहाँनिर छ सम्धीहरू है। यहाँ छ हाम्रो नेपाल दाजुभाइहरू सबैजना। ल हेरौँ यस्तो बवाल छ नि लोकेसन चाहिँ क्या, ओ my गडै भयो क्या साथीभाइहरू है। अस्ति यहाँ जेनजीको कार्यक्रम भएको उहाँ पर होला साथीभाइहरू है, जुन दिप जलन भएको थियो है। अलिकति घाम लाग्दाखेरि चाहिँ अलिकति यस्तै शीतलतिर बस्ने हो होइन। अनि घाम अस्ताएपछि चाहिँ भनेको अलिकति दामी नै हुन्छ क्या, दामी फिल आउँदो रहेछ क्या साथीभाइहरू है। ल हेर्नु यस्तो दामी छ। यहाँको छाता चेन्ज भएको छ है।
कलर आयो, योपालि कलरिङ हालेको रहेछ एकदम।
एकदम बबाल। सम्धि कहाँ छ हाम्रो सम्धि? सम्धिलाई खोज्नुपर्छ अब।
ओ दाइ के छ?
नेपाल दाजुहरू हो।
ओ दाइको भिडियो मैले हेरिरहेको थिएँ यार।
ल धन्यवाद है, ठिक छ दाइहरूलाई भेट्यो है।
अरू के छ त यार? मैले हजुरको भिडियो हेरिरहेको छु कि अहिले यहाँ भेट भयो यार।
कता बस्नुहुन्छ?
तपाईँलाई त बहुत लाइक गरेको थिएँ यार। अरू के छ त दाइ?
एकदम ठिकै छ। हामी पनि यसो आज कहाँबाट मौका चोऱ्यो क्या हामीलाई पनि आइतबार छुट्टी।
ठ्याक्कै यार भेट भयो यार। दाइको भिडियो हालिराख्नुहुन्थ्यो कि मैले हेरिरहेको थिएँ।
कति भयो तपाईँहरू आउनुभएको?
हामी त एक महिना भयो यार।
मेरो त 8 महिना।
यार हामी त यार
तपाईँहरू सबै भर्खर आउनुभएको रहेछ।
भर्खर आएको, उहाँलाई अगाडि आउनु बर्दिया।
नेपाल कुन ठाउँमा घर? बर्दिया। र हामी पनि एकजना सम्धि यहाँ आएको छ कि,
त्यो भिडियोहरू हाल्दै रहनु भएको थियो कि यो के अरे यो पासपोर्टको म्याच दिएपछि कि अनि यहाँ एनसिसी सकेको छैन यो गराउन कि त्यही उहाँले
हामी त यहाँदेखि त क्युबी पो। लास्ट मेट्रो लास्ट त्यही हो काम गर्ने।
कति भयो?
हालिराख्नु भएको थियो, त्यही सोधौँ।
हाम्रो 13 महिना कम्प्लिट भइसक्यो त, 13 महिना कम्प्लिट भइसक्यो
पासपोर्टको म्याद सिद्धेपछि छ, तर यहाँ आउँछ कहिले हप्ता कि महिनामा एकचोटि आउँछ हौ यहाँ,
हजुर
केमा गएर काम गर्नु?
होइन हो?
हाम्रो तालपरिपछि।
कति महिनामा पो आउँछ यहाँ पासपोर्टको रिन्यू गर्नलाई?
अब अर्को साल आउँछ।
अर्को साल आउँछ नि।
अस्ति आएर गयो नि डिसेम्बर कति 9 तारिक कति तारिक आएको थियो, 14।
मेरो 29 तारिकमा सिद्धिन्छ कि मेरो
बस राम्रो हुन्छ क्या। ठाउँ आउने ठाउँ लागेकै छैन।
त्यस्तै हो।
देखेँ कस्तो छ मैले।
म्याच सकेको पासपोर्टको?
नै म्याच त सिद्धिएको छैन, 29 तारिकमा सिद्धिन्छ कि।
अनि कस्तो, अनि यहाँ आउनको लागि त अनि कम्तीमा पनि 2 वर्ष हुनुपर्ने हो त अनि।
2 वर्षको छ हुन त। अब त्यो 26 तारिक लागेको छ, 26, 27, 28, 29, अझ 4 महिना छ।
4 महिना छ।
नै 4 वर्ष कि।
ए अनि तनकै छ। कति वर्षको कन्ट्याक्ट हो?
हजुर अब 2 वर्षको कन्ट्याक्ट हालेको।
कति वर्षको कन्ट्याक्ट हो?
अब हामीलाई त भिजिटमा लिएर आइदिएछ कि यार, यस्तो समस्या गरेर गाह्रो छ यार
भिजिटमा त नआउनु त, यहाँनिर गाह्रो त्यसैमा छ क्या।
त्यो वहाँबाट चाहिँ के अरे उ त्यो वर्किङ भिसा भनेर पठाएर यहाँ चाहिँ
भिजिटमा त्यो यार।
उहाँबाट पठाउने भनेको नि भिजिटमा जा भाइ, उहाँ गएर तिमीहरूको हप्ता दिन 15 दिन 1 महिनामा चेन्ज हुन्छ भिसा भनिदिन्छ। त्यो हिसाबले पठाउँछ क्या सबैजनालाई।
त्यही त्यही हिसाबले
अनि त्यसरी पठाउँछ। यहाँ आएपछि उही कहाँबाट चेन्ज हुनु होइन, उनीहरूले पैसा लुट्नु लुटिहाल्छ, 4 लाख 5 लाख कति लाख हो।
हाम्रो त 4.5 लाख खाइदिएछ, अब पैसा दिएछैन हाम्रो त, अझै $300 दिएछैन यार त्यो मान्छेले।
अन्त यस्तो हुन्छ क्या।
त्यसैले भर पर्छ।
कम्पनीमा तिनीहरूलाई होटलमा लगाउँछु लगाउने भने यहाँ मुनि माछा फ्याक्ट्रीमा मुनि लगाएको।
माछा
वर्क पर्मिट भनेको 1 महिना भयो आएको, बनिने कुरो छैन।
एक महिना भयो बनिने कुरो खै 3 महिनापछि 3 महिनापछि हुन्छ भने।
के बनाउने मुनि फोनै उठाउन्न, फोनै रिसिभ गर्दैन।
अलिकति सेफ चाहिँ हुनु कि। अस्ति पनि यहाँ मक्का थाहा होला नि त तपाईँलाई त, मक्काबाट नेपाली टोलीलाई 5-6 जनालाई पक्रेर लग्यो पठाइदियो नेपाल पुलिसहरूले हो। उनीहरू फेरि 14-15 महिना भएको यहाँ बसेको, पहिला अरू कम्पनी काम गर्दैछ, त्यहाँबाट निस्केर अर्कोमा गएछ। अब त्यो रुममा बसेको बेला कुन चाहिँले ठोक्दैछ कम्प्लेन, नेपालीले ठोको न अब होइन इन्डियनले ठोको, कसले ठोको न पुरानो कम्पनीले ठोको। यिनीहरू मान्छे मेरोमा काम गर्थ्यो, भागेर गयो भने बाद ठोक्दियो तिनीहरूले हो। ठोक्दैछ अनि रुमबाट झ्याप्दै उठाएर लग्यो। अनि अस्ति धेर भएको छैन, अस्ति लगभग हप्ता दिन जति भयो त्यसरी हो क्या। यहाँनिर कम्प्लेन चाहिँ पर्नु भएन, कम्प्लेन परिसक्दा भनेको ठोकि नै हाल्छ। यदि पुलिसले अब त्यसरी हिँड्दै गरेको बेलामा कोही कोही बेला चेकिङ गर्छ क्या त्यो दशा बिग्रेको बेलामा, त्यति बेला सोद्धाखेरि अब आफूले प्रमाण जुटाउनु पऱ्यो होइन, फेरि के छ र आज कहाँ आएको त, के काममा आएको भन्छ। सोद्धाखेरि आफूले भन्नु पऱ्यो, आफ्नो वर्क पर्मिट देखाउनु पऱ्यो। वर्क पर्मिट नभएपछि त के देखाउने र, अलिकति जोगिनु चाहिँ पर्छ क्या। मान्छेले गर्नु त केही गर्दैन भन्छ कि होइन, धेरैजना भिजिटमा छ, धेरैजना भागेर काम गर्ने छ नि त। त 1 वर्ष जति भइसक्यो प्रायः भागेर काम गर्ने मात्रै देख्छु म।
न भोट यहाँ
ल्याउने त्यस्तै
तर सेफली काम गर्नु पऱ्यो क्या, जोगिनु पऱ्यो।